चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न ल्याएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनामा नेपालले पनि हस्ताक्षर गरेको छ। तर 7 वर्ष बित्दा समेत यो परियोजनामा अलपत्र रहँदै आएको छ। बीआरआई अनुदानमा गर्ने कि ऋणमा भन्ने बारे सत्तारूढ कांग्रेस एमालेमा विमति देखिएपछि बीआरआई परियोजना अलपत्र पर्ने अवस्थामा पुगेको छ।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न Belt and Road Initiative BRI परियोजनाका माध्यमबाट विशाल र महत्त्वाकांक्षी परियोजना अघि सारेको छ। यो परियोजना अन्तर्गत नेपालले 9वटा योजना चयन गरेको भए पनि कार्यान्वयन भने शून्य छ। प्रस्तावित बीआरआई परियोजना निम्न रहेका छन्: काठमाडौँ केरुङ रेलमार्ग, रसुवा काठमाडौँ सडक स्तरोन्नति, कर्णाली जलविद्युत परियोजना, मदन भण्डारी विश्वविद्यालय, तमोर जलविद्युत परियोजना 756 मेगावाट, गल्छी रसुवागढी केरुङ 400 केबी ट्रान्समिसन लाइन, किमाथाङका धरान विराटनगर सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्म सडक निर्माण, टोखा नुवाकोट विदुर सडक निर्माण। काठमाडौँ केरुङ रेलमार्गको लागि मात्र 280 अर्ब लाग्ने अनुमान गरिएको छ। अन्य योजनाको लागि पनि योभन्दा कम रकम लाग्ने सम्भावना छैन। त्यो योजना कार्यान्वयन गर्न चीनले अनुदान मात्र दिने सम्भावना छैन, बरु उसले महँगो ऋण उपलब्ध गराउने र श्रीलङ्का झैँ नेपाल पनि चीनको ऋणको चगुलमा फस्ने गहिरो सम्भावना रहेको विज्ञहरू बताउँछन्। यही विषयलाई लिएर सत्तारूढ कांग्रेस एमाले बीच विमति छ। कांग्रेसले अनुदानमा मात्र बीआरआई कार्यान्वयन गर्ने बताउँदा एमाले अनुदान तथा लोनमा भए पनि बीआरआई कार्यान्वयन गर्नुपर्ने अडानमा छ। एमाले नेता तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले बीआरआई अनुदान तथा लोनमा कार्यान्वयन गर्न कांग्रेस एमाले बीच सहमति हुनुपर्ने बताए।
कुन मुलुकसँग कुन कुन किसिमका हामीले सहयोगहरू लिने हो त्यो कुरा चाहिँ तय गर्नुपर्छ। त्यसमध्येको एउटा बीआरआई पनि हो। बीआरआईसँग हामीले कुन कुन योजनामा कसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्ने, ग्रान्ट हुँदाखेरिमा त्यो ग्रान्ट कहाँ कहाँ प्रयोग गर्ने, ऋण हुँदाखेरिमा कुन कुन कन्डिसनमा हामीले ऋण लिने भन्ने कुरा त टेबलमा चाहिँ योजना बनाएर, कार्यक्रम बनाएर, टर्म्स एन्ड कन्डिसन अगाडि राखेर छलफल गर्नेतिर जानुपर्छ। त्यो भयो भने दुईटा पार्टीको बिचको समझदारी ठिकसँग अगाडि पनि जान सक्छ। छुट्टा छुट्टै बसेर अनि त्यो लिनुहुन्छ त्यो लिनु हुँदैन भन्ने कटुवाल कराईमा चाहिँ आधारित भएर सरकार चाहिँ अड्क्यो भने त्यसले चाहिँ नि अगाडि बढ्नलाई अप्ठ्यारो हुन्छ।
यो परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरेको भए पनि काम भने अगाडि बढेको छैन। अनुदानमा मात्र नभई महँगो ऋणमा समेत बीआरआई कार्यान्वयन गर्न चीनले दबाब दिँदै आएको छ। तर सत्तारूढ कांग्रेस अनुदानमा मात्र बीआरआई स्वीकार्ने अडानमा छ।
नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णय पनि भएको छ। हामी बीआरआईको सन्दर्भमा अनुदानमा लिन सक्ने, ऋण लिएर ब्याज तिर्न सक्ने अवस्थामा छैनौँ। हामीले अन्तर्राष्ट्रिय निकायहरूसँग, अन्तर्राष्ट्रिय दाती संस्थासँग सफ्ट अत्यन्तै कम नोमिनल इन्ट्रेस्टमा लोन लिन्छौँ। छिमेकी राष्ट्रका नाताले हामीसँगै सीमा जोडिएको र हाम्रो एउटा नजिकको मित्र देश भएको कारणले चीनले हामीलाई अनुदानमै रकम दिएर नेपालको प्रगतिमा सहयोग गर्नुपर्छ भन्ने हाम्रो चीनसँग आग्रह हो र नेपाली काङ्ग्रेसको मान्यता यही हो।
बीआरआई कार्यान्वयनमा नगएको भए पनि नेपाल स्थित चिनिया राजदूतावासले अघिल्लो वर्षको असार 8 र 9 गते पोखरामा आयोजना गरेको ड्रागन फेस्टिभलको समारोहमा नेपालका लागि चिनिया राजदूतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बीआरआई परियोजना अन्तर्गत भनेपछि विवाद उत्पन्न भएको थियो। नेपालमा बीआरआई परियोजना अन्तर्गत कुनै पनि परियोजना अगाडि बढेका छैनन्। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नेपालले 2072 सालमा चीनको एक्जिम ब्याङ्कबाट 1 अर्ब 37 करोड 78 लाख 40 हजार युएन ऋण लिएको थियो। सम्झौता अनुसार सबैभन्दा महँगो 2% ब्याजसहित नेपालले 13 वर्षभित्र सामा ब्याज चीनलाई तिरिसक्नुपर्नेछ, जसका कारण नेपाल चीनको ऋणको चगुलमा फस्ने निश्चित छ। यस्तो अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणको भार तिर्न नेपालले चिनिया विमानहरूलाई सिधै पोखरा विमानस्थलमा अवतरण गर्ने वातावरण बनाउनु पर्ने जानकारको बुझाइ छ।
पोखरामा जुन चाहिँ नि हाम्रो एयरपोर्ट बनेको छ त्यसलाई बीआरआई अन्तर्गत तपाईहरुले चाहिँ नि बनेको भन्नुभएको छ। यद्यपि बीआरआई अन्तर्गत बनेको होइन, हामीले ऋण लिएर चाहिँ नि बनाएको हो। चीनबाट आउने सबै प्लेनहरू 14-15वटा फ्लाइट आउँथ्यो यो कोभिड अगाडि, अब त्यो पोखरामा उत्रिने बनाऊ, बरु त्यो पोखरामा उत्रिने हो बनाइयो भनेदेखि हामी त्यहाँ चाहिँ नि प्लेनको ल्यान्डिङ चार्ज पनि लिँदैनौँ र कमसेकम 5 वर्षसम्म त्यहाँको चीनबाट आउने चिनिया नागरिकहरूलाई निशुल्क भिसा दिन्छौँ। भिसा त हटाउने होइन, भिसा त चाहिन्छ नै, तर निशुल्क दिन्छौँ भन्ने खालको एउटा व्यावहारिक प्रस्तावमा छलफल गऱ्यौँ भने।
राजनीतिक दलहरू बीआरआईमा विभाजित भइरहेको अवस्थामा चीनले दबाब बढाउन छोडेको छैन। नेपाललाई बीआरआई लगायत अन्य योजनामा पनि उसले ऋणको भार बोकाउन सक्ने हुँदा सरकार चनाखो हुनुपर्ने परराष्ट्रका विज्ञको भनाइ छ।